रविको पाेष्टर प्रयोग गरे होइन भने, रविको पोस्टरमा आफ्नो पहिचान बनाए होइन, बिर्सिनुहुन्छ? अब चुनाव जितेर देखाइदियो भने त, अब चुनाव लडेर देखाइदियो भने त, समानुपातिकमा चाहिँ नबस्न भन्छु है म उहाँलाई। तपाईँ जतिको डाइनामिक मान्छे हामीले सदनमा देख्नुपर्छ। कसैले टिको लगाएको टिके सांसद बनेर नआउनुहोस्, तपाईँ चुनाव लडेर जनताबाट अनुमोदन भएर आउनुहोस्। मेरो चाहिँ शुभकामना तपाईँलाई। त्यतिखेर थाहा हुनेछ रविको पाेष्टर कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा। मलाई एउटा कुरा बडो अचम्म लाग्छ, यो रवि भन्ने मान्छे पनि कति अभागी मान्छे रहेछ क्या। किन मैले अभागी भने नि, आज जेनजीले उठाएको कुरा हिजो तपाईँहरू जस्तै मिडियामा ऊ हुँदै गर्दा उठाउने एक्लो जेनजी हो, ऊ पनि एक्लो मान्छे हो नि त, ऊ मिडियामा बसेर उठाउने। हिजो नागरिकहरू अप्ठ्यारोमा पर्दै गर्दा नागरिकहरूलाई सहयोग गर्ने एक्लो मान्छे हो नि त ऊ पनि। हिजो बालेनको निर्वाचनमा बालेन जतिको मान्छे नगर भनेर न्युज 24बाट जस्तो लाग्छ मलाई, न्युज 24 हो कि अरू कुनै जेसुकै होस् उहाँ रहेको मिडियाबाट उहाँले धेरै ठुलो प्रचार प्रसार गरेको मान्छे हो पनि।
हो भन्नुभएको रहेछ उहाँले। हो,
अब यता गगनको कुरा, प्रमाण हराएको मान्छेको कुरा, उसलाई 4 नम्बरमा त्यहाँ रासोपाले उम्मेदवार नदिएर उठाइदिएर नउठाइदिएर जिताइदिए मान्छे हो नि त। त्यही मान्छेले भोलि सदनमा आएपछि के गरौँ भन्दा केही पत्रिकाका कटिङहरू काटेर यहाँ मसँग उनले सहकारीमा उपस्थित भएर भरेका फर्महरू छन्, ऋण माग फारम मसँग छन् यहाँ, उनले आफैले सही गरेका भनेर भनेको मान्छे जसको कारणले यो परिस्थिति सिर्जना भएको छ, त्यो मान्छेले त्यो प्रमाण चाहिँ कहाँ हराएको छ क्या? भनेको जसलाई सहयोग गरौँ त्यही मान्छे त्यसको विरुद्धमा हुने। आज उसको पक्षमा कोही छ भने बरु नागरिक मात्रै छ क्या, स्वतन्त्र नागरिक मात्रै छ।
यहाँ बालेन र गगनको कुरा के गर्नुहुन्छ?
त्यसअर्थमा मैले चाहिँ
सुमना त भइनन् रवि लामिछानेको यस्तो दुःखको बेलामा।
होइन, यस्तो सुन्नु न, होइन सत्य सुन्नु न, होइन सुन्नु न, सुमना
सत्य कुरा हो नि सर, यो सांसद उहाँले बनाउनु भयो, घन्टीबाट भोट आयो। सुमनालाई मैले त चिनेको एक सांसद भए पछाडि मात्रै हो,
होइन सुन्नु न, मैले पनि चिन्दैन थिएँ होइन। अब कहिलेकाहीँ मान्छे नचिन्दाको दुर्भाग्य चाहिँ कहिले व्यक्तिले कहिले पार्टीले भोग्नु पर्दो रहेछ। म तपाईँलाई एउटा कुराको सम्झना गरौँ। प्रगतिशील उम्मेदवारको रूपमा भनेर पञ्चायतमा काठमाडौँमा नानीमैया दाहाल उहाँ बितेर जानुभयो, बितेर गएको मान्छेको सम्झना गर्नुपर्ने भयो। उहाँले जहिले पनि त्यतिखेरको शासन सत्ताको विरोध गर्ने र जसलाई पनि म फरियाको मोजाले हानेर तँलाई तल लाउँछु भन्ने र झम्टिने त्यो खालको सिनारियो देखेपछि काठमाडौँका जनताले नानी मैयालाई भोट दिएर जिताए। पछि उहाँ प्रगतिशील उम्मेदवारको रूपमा जानुभएको मान्छे पछि उहाँ कट्टर पञ्च हुनुभयो र विलिन भएर जानुभयो। नानी मैयालाई पनि त त्यही फरियाको मुजाले हान्छु भन्या भरमा नागरिकले चिनेर भोट दिएका थिए नि त, होइन त?
चिने भन्दा पनि जोगमेयरसँगको एउटा प्रतीकात्मक रूपमा उनलाई चाहिँ जिताएर देखाइदिएको थियो, त्यो एउटा व्यङ्ग्य थियो क्या
जोगमेरसँग होइन भएको हुनाले उनलाई चिनाएर देखाइदिए। अनि यतातिर उनले फरियाको मुजा प्रयोग गर्थिन्, यतातिर सुमनाले रविको पाेष्टर प्रयोग गरे होइन भने उनले फरियाको मुजामा आफ्नो पहिचान बनाइन्, यिनले के गरिन् भन्दा रविको पोस्टरमा आफ्नो पहिचान बनाए होइन, बिर्सिनुहुन्छ? अब चुनाव जितेर देखाइदियो भने त, अब चुनाव लडेर देखाइदियो भने त, कहाँबाट लड्ने हुन्, लड्दै हो नि त। अब चुनाव समानुपातिकमा चाहिँ नबस्न भन्छु है म उहाँलाई, समानुपातिकमा नबस्नु होला सुमनाजी, अनुरोध छ मेरो तपाईँलाई।
सुमनालाई। तर त्यो यति एउटा अनुरोध चाहिँ छ,
तपाईँ जतिको डाइनामिक मान्छे हामीले सदनमा देख्नुपर्छ। कसैले टिको लगाएको टिके सांसद बनेर नआउनुहोस्, तपाईँ चुनाव लडेर जनताबाट अनुमोदन भएर आउनुहोस्। मेरो चाहिँ शुभकामना तपाईँलाई।
त्यो प्रत्यक्ष निर्वाचित सांसदको रूपमा देख्न पाऊँ।
हो, चुनाव लडेर चाहिँ आइदिनुहोस्, किनभने तपाईँलाई त्यतिखेर थाहा हुनेछ भन्छ नि हिन्दी फिल्ममा कहिलेकाहीँ एहसास गराउनुपर्छ भन्छ नि, त्यतिखेर थाहा हुनेछ रविको पाेष्टर कति महत्त्वपूर्ण रहेछ भन्ने कुरा।
त्यो भएर तपाईँलाई कहिलेकाहीँ अभागी, त्यो भएर पनि कहिलेकाहीँ अभागी लाग्छ है रवि लामिछाने। तपाईँले जे भन्नु, जसलाई समर्थन गर्यो, जसलाई सहयोग गर्यो उसैबाट।
म होइन, मैले अघि नै भने जसलाई समर्थन गर्यो, जसलाई चेप्यो होइन, त्यही मान्छे चाहिँ उसको विरुद्ध भएर लाग्ने होइन। यो अलि बढी अभागी मान्छे नै रहेछ, मैले भनिहालेँ नि। उसलाई माया गरेको भनेको त देशका स्वतन्त्र नागरिकले मात्रै हो क्या, मैले अघि नै भने नि।
तर फेरि भाग्य र अभागीको अहिले लेखाजोखा गरिहाल्ने बेला पनि भएको छैन होला। कतै यही चिज चाहिँ उनको अझै ठुलो भाग्योदयको एउटा परीक्षा पो हो कि, यो चिजलाई क्रस गरेर के होलान् कि होइन।
होइन, त्यो त होइन, त्यो त हामी भविष्यद्रष्टा होइनौँ होइन, होला यो हामी भविष्यद्रष्टा होइनौँ, त्यसले गर्दाखेरि हामी त्यो विषयमा अहिले नबोलौँ।
जस यति भनौँ, एक्लै चुनाव, जस एक्लै चुनावमा गएर चुनाव जित्ने दम आज रासोपासँग छ।
अहिलेसम्मका परिस्थितिहरूलाई निहाल्दा चाहिँ त्यो देखियो भन्न होइन। सुन्नु न, होइन, कति ठाउँ।
जसले सक्यो सकेन यहाँ त्यहाँ भन्ने कुराले, किन्तु।
विचलित छैन रासोपा।
हामी कति ठाउँमा विजय प्राप्त गरौँला त्यो जनताको विश्वासमा भर पर्ने कुरा हो, भोलि विवेकमा होइन। अब भोलि फेरि जनताले हिजोको जस्तै मासु र चिउरामा आफ्नो मतमा भ्रष्टाचार गर्छ भने र विवेक गुमाउँछ भने हाम्रो भन्नु केही पनि छैन। होइन भने यो मुलुकको समृद्धिका लागि एकचोटि रासोपालाई परीक्षण गर्नै पर्छ। रासोपा दोस्रोचोटिदेखि माग्न जाँदैन यदि जनताको विश्वासमा अड्न सकेन भने एकचोटि मत माग्न जाँदैन रासोपा, किनभने रासोपाले देशको समृद्धिको खाका कोरिसकेका छ। हामी त्यो खाका लिएर जनताको बिचमा जान्छौँ, जनताको विश्वास हामीसँग छ। त्यो जनताको विश्वास र विवेकमा अडिएको रासोपा भए हुनाले हामी जनताबाट अलग पनि छैनौँ।